ऊ 2 वर्षदेखि सहमतिमा फिजिकल रिलेसनमा थियो भने त्यही दिन मात्र उसको पाठेघरबाट त ब्लड आउनु नपर्ने हो नि त, हैन? त्यही दिन मात्र पाठेघरबाट ब्लड आउँछ त उसको आउँदैन नि त। जुन दिन जङ्गलमा गएर 4-4 जनाले बलात्कार गरेको दिन चाहिँ पाठेघरबाट ब्लड आएर चाहिँ इनिशा बहिनी मर्ने, कस्तो खालको उसले बयान दिएको, लाज लाग्दैन?
भनेको झुटो बयान हो
झुटो बयान हो नि यो, कसरी सत्य हुन्छ? उसलाई त प्लान गरेर मारिएको हो नि त। प्रहरी प्रशासनले कुन चाहिँ लाज मानेर कसरी चाहिँ त्यो बयानलाई अगाडि ल्यायो भन्ने कुरामा इनिशा बहिनीको आमालाई चाहिँ त्यति धेरै पीडा, यो सरकारमा बसेको हाम्रो देशलाई हेर्ने आमालाई चाहिँ त्यो पीडा किन भएन क्या? अनि यो सरकारमा बसेको आमाले त्यो कुरा किन नबुझिदिने, म त्यो भन्छु क्या। शारीरिक रूपमा परिपक्व पनि नभएको छोरी हो क्या खासमा भन्ने हो भने। यो सरकारमा अहिले केपी ओली छैन क्या, सुशीला आमा छिन्, त्यो कुरालाई विरोध गर्न सकिँदैन?
भनेको गृहमन्त्री ओम प्रकाश अर्याल पनि चुक्नुभयो त्यसो भए।
चुक्नु भयो। अब यही संविधानमा टेकेर त यी पापीहरूले न्याय दिन्छन् भन्ने त म आश पनि गर्दिनँ। यही संविधानमा टेकेर संविधानमा जे लेखेको छ त्योसम्म त गरिदियोस् न। नाबालक भनेर छुटाउनु खोज्नु त गलत हो नि त।
होइन, कारवाही त गर्छु भनेको छन् नि त,
गर्छु भनेको छ तर नाबालक भनेर छुटाउनु खोजेको छ नि त।
एउटा 27 वर्षको महिलालाई 14 वर्षको नाबालकले कसरी बलात्कार गर्न सक्छ? अनुसन्धानमा अहिलेसम्म पनि कुनै व्यक्तिलाई ल्याउन सकिएको छैन। यस्तो बलात्कारी राक्षसहरूलाई चाहिँ फाँसीको सजाय होस्, राखियोस्, नयाँ सरकार सँगसँगै नयाँ कानुन बनाइयोस्। नयाँ सरकारले यस्तो कडा कानुन ल्याउँदैन भने सबैलाई लाइन राखेर महिला नारीलाई सबैलाई गोली हानेर मार्दे। यो बलात्कार भएर मर्नुभन्दा गोली थाप्न हामी तयार छौँ, गोली थापेर हामी मर्न तयार छौँ।
अहिले हाम्रो त सरकार त जनताको हो नि त, होइन? उहाँले त्यो कुरा बोलिदिनु परेन भने अहिले त जनताको गृहमन्त्री छ नि त, गृह मन्त्रालयले पुलिस प्रशासनलाई भन्न सक्दैन? सक्दैन। हाम्रो ओम प्रकाश अर्यालज्यूले भन्न सक्नुहुन्छ कि हुँदैन क्या? उहाँहरूको कामै निर्वाचन गराउने हो। हामी निर्वाचन गराइसक्यौँ, हामीलाई यो कुरा मतलबै छैन।
त्यसो भनेर छुट पाइन्छ त?
छुट त कहाँ पाउनु, छुट त पाइँदै पाइँदैन, तर उहाँहरू त्यसरी बसिदिनु भयो क्या।
फेरि
भित्री रुममा काम गर्ने त्यो कस्तो खालको काम हो र यो भित्री रुममा काम गर्नलाई? बाहिर जनतालाई देखाएर जनतालाई सान्त्वना बनाइदिउँ न। माइती घरमा आज 4-4 दिनसम्म 7-7 दिनसम्म आन्दोलन गर्ने मान्छेलाई देखाइदिउँ न त त्यो काम। भित्रभित्र किन गर्ने? हिजो सुर्खेतमा त्यही आमाले यसरी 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 मलाई न्याय देऊ भन्ने आमालाई देखाइदिउँ न त त्यो काम। भित्रभित्र किन गर्नु पर्यो त्यो काम? मैले भन्नु अर्कालाई गाली गरेर सत्तामा पुग्ने, त्यही कुर्सी प्यारो हुने, त्यही गरेर महिला नै प्रधानमन्त्री, महिलाको पीडामा छैन बोलेको। म आज यहाँ माइती घरमा टेकेको 4 दिन भयो। मैले सुशीला आमाको प्रतीक्षामा थिएँ के उहाँ आमाले केही लेखेर राख्नुहुन्छ कि, केही बोलिदिनुहुन्छ कि, होइन? बलात्कार भएर मरेका नारीहरूको लागि केही बोलिदिनुहुन्छ कि? यही हो नैतिकता महिलामा। उहाँ त पूर्व न्यायाधीश पनि हो, होइन? उहाँले न्यायालयमा गएर काम गरेको यही हो, यही हो। म यही भन्न चाहन्छु कि उहाँलाई त एकदम ठाडो चुनौती छ क्या उहाँलाई यहाँबाट, होइन? तपाईँको नैतिकता यही हो, प्रधानमन्त्री भएको नैतिकता यही हो त। अहिले महिला बोल्दै बोल्नु भएन, उहाँले बोल्नै बोल्नु भएको छैन।
भनेको महिला प्रधानमन्त्रीले पनि महिलाको विषयमा बोलिदिनु भएन, थाहा नभएर हो कि, थाहा नभएर हो कि?
थाहा कसरी हुँदैन, थाहा कसरी हुँदैन? सामाजिक सञ्जाल तातिएको छ, मान्छे माइती घरदेखि संसद भवनसम्म दिनदिनै आन्दोलन गरेर हिँडिरहेको छ भनेपछि कसरी थाहा हुँदैन सुशीला आमालाई यो कुरा? प्रधानमन्त्री जस्तो मान्छेले है ल है इनिशा विकको लागि आज केही भनिदिनु भयो है, अब चाहिँ केही हुन्छ है भन्ने एउटा आश हुन्थ्यो नि। खै आजसम्म उहाँले बोल्नु भएन नि त, किन बोल्नु भएन?
नयाँ कानुन बनेन भने हामी के महिला सधैँ यसरी नै मरिराख्ने, बलात्कार गुलामी भएरै बन्ने, जहिले सधैँ घाँस दाउरा गयो बलात्कार गयो मारिदियो, टोइलेट गयो बलात्कार गर्यो मारियो, घरमा बस्यो बाउले नि छोरीलाई बलात्कार गरेको छ मारिएको छ, सधैँ यही सहेर बस्ने हामी महिलाहरू।
भनेको महिलाहरू सुरक्षित छैन यो देशमा।
सुरक्षित महिला कुनै कुनै स्थानमा पनि छैन के महिलाहरू।
अब अहिले त देशमा महिला प्रधानमन्त्री हुनुहुन्छ, अब त अलिकति सास फेर्न पायो, चेनको निन्द्रा सुत्न पाइयो अब भन्ने छ।
हुनुहुन्छ, सास फेर्न पाइयो भनेर धेरै हामीले सास, ठुलो सास गर्वका साथ फेरिरहेको थियौँ, तर पाइएन। महिला प्रधानमन्त्री भएर पनि उहाँको उपलब्धि केही देखिएन हामीले। अहिले हामी यसरी बोल्दैछौँ, भरे घर जाँदै गर्दाखेरि बाटोमा बलात्कृत भएर मर्नु परिरहेको छ, डर छ।
डर भयो।
कहाँ महिलालाई कहाँ सुरक्षित छ अब? छ कहीँ छैन। मान्छेलाई एकछिनको घाउले कति पीडा दिन्छ, 6 महिनासम्मको पीडा कस्तो हुन्छ हामीलाई, न रात न दिन, दिन रात हामी आँसुको धारामा बसेको छौँ, न न्याय पाएको छौँ।
मरेको मान्छे बाँच्यो भनेपछि मलाई चाहिँ विश्वास लाग्छ। यतिको हिँड्नु सक्ने बोल्नु सक्ने भएपछि त अब त बाँच्यो भन्ने आशा पलाएको छ नि।
धन्दै मरिगा वैदिक आयुर्वेदिकमा लैजा कि लैजा भनेर पठाइदियो।
धन्यवाद। मेरो नाम चाहिँ सबिना सिंह ठकुरी, घर चाहिँ सुर्खेत हो है।
ल सुर्खेत हुनुहुन्छ होइन?
हजुर
अब निरन्तर तपाईँ माइतीघर मण्डलामा हुनुहुन्छ, न्यायका लागि आफ्ना आवाजहरू बुलन्द रूपमा चाहिँ तपाईँ लागि गरिरहनु, प्रस्तुत गरिरहनु भएको छ।
हजुर हजुर
अब हिजो मात्रै फेरि तपाईँकै चाहिँ सुर्खेतको इनिशा बहिनीको घटनामा चाहिँ जुन पीडक भन्ने जुन युवा छन् तिनले दिएको बयानमा चाहिँ अब जुन सामूहिक बलात्कार भनिएको छ त्यो चाहिँ सामूहिक होइन, मेरो चाहिँ सहमतिमा भएको चाहिँ चिज हो, होइन, सहमतिमा भएको चिज हो।
हजुर
अब साथीहरूले चाहिँ सहयोग गरेको भन्ने कुराहरू आएको छ के, यसलाई कसरी लिनु भएको छ?
हजुर। यो त सबै गलत हो।
उसले दिएको जुन बयान छ त्यो गलत हो। उसले बयान दिएको बयानलाई पनि बाहिर निकाल्ने डाक्टरलाई पनि लाज लाग्नुपर्ने हो, त्यहाँको प्रहरी प्रशासनलाई पनि लाज लाग्नुपर्ने हो र मिडियालाई पनि लाज लाग्नुपर्ने हो क्या। म चाहिँ यो भन्छु, उसले भनेको छ 2 वर्षदेखि हामी के भन्छ त्यसलाई, त्यो सहमतिमा हामी चाहिँ दुईजना चाहिँ के भन्छ त्यसलाई के शारीरिक सम्बन्ध फिजिकल रिलेसनमा हामी 2 वर्षसम्म थियौँ र आज पनि सहमतिमै भएको थियो भनेर उसले जुन दिन बलात्कार भएको दिन थियो उसले त्यही दिनको कुरा गरेको छ।
हो, सहमतिमा फिजिकल रिलेसनमा थियौँ
ऊ 2 वर्षदेखि सहमतिमा फिजिकल रिलेसनमा थियो भने त्यही दिन मात्र उसको पाठेघरबाट त ब्लड आउनु नपर्ने हो नि त, होइन? त्यही दिन मात्र पाठेघरबाट ब्लड आउँछ त उसको आउँदैन नि त। घर परिवारले उसको
होइन, शारीरिक सम्बन्ध भएपछि उनी चाहिँ ब्लड आयो, त्यसपछि बिहोस भइन् भन्ने उनको बयान छ रहेछ।
बिहोस भएन, मैले भने त्यही त 2 वर्षदेखि नै हामी शारीरिक सम्बन्धमा थियौँ भनेर उसले भनेको छ।
हो,
र उसको इनिशा बहिनीको बुवाले के भन्नुभएको छ भन्दाखेरि आजसम्म मेरो छोरीलाई ज्वरो आएपछि मात्र मैले हस्पिटल लगेँ होला, अरू कुरामा मैले आजसम्म उसलाई हस्पिटल लगेको पनि छैन भनेर भन्नुभएको छ क्या। अनि 2 वर्षसम्म उसले फिजिकल रिलेसन गर्छ सहमतिमा, त्यो बेला चाहिँ उसको पाठेघरबाट ब्लड पनि नआउने, उसलाई केही पनि नआउने। जुन दिन जङ्गलमा गएर 4-4 जनाले बलात्कार गरेको दिन चाहिँ पाठेघरबाट ब्लड आएर चाहिँ इनिशा बहिनी मर्ने, कस्तो खालको उसले बयान दिएको, लाज लाग्दैन?
भनेको झुटो बयान हो
झुटो बयान हो नि यो, कसरी सत्य हुन्छ? उसलाई त प्लान गरेर मारिएको हो नि त, झुटो बयान हो त्यो। प्रहरी प्रशासनले कुन चाहिँ लाज मानेर कसरी चाहिँ त्यो बयानलाई अगाडि ल्यायो भन्ने कुरामा चाहिँ मलाई यहाँ लाज लागिरहेको छ क्या। आज यत्रो दिन भयो, म आज यहाँ माइतीघरमा टेकेको 4 दिन भयो, मैले सुशीला आमाको प्रतीक्षामा थिएँ क्या। उहाँ आमाले केही लेखेर राख्नुहुन्छ कि, केही बोलिदिनुहुन्छ कि होइन, हाम्रो इनिशा बहिनीको लागि केही बोलिदिनुहुन्छ कि, बलात्कार भएर मरेका नारीहरूको लागि केही बोलिदिनुहुन्छ कि, अहिले इनिशा बहिनीको भर्खरैको यो हत्यापछि केही भनिदिनुहुन्छ कि भनेर आश लागिरहेको थियो, तर उहाँले बोल्नु भएको छैन क्या। यही हो नैतिकता महिलामा। उहाँ त पूर्व न्यायाधीश पनि हो होइन, उहाँले न्यायालयमा गएर काम गरेको यही हो, यही हो। म यही भन्न चाहन्छु कि उहाँलाई त एकदम ठाडो चुनौती छ क्या उहाँलाई यहाँबाट होइन। तपाईँको नैतिकता यही हो, प्रधानमन्त्री भएको नैतिकता यही हो त। अहिले महिला बोल्दै बोल्नु भएन, उहाँले बोल्नै बोल्नु भएको छैन।
भनेको महिला प्रधानमन्त्रीले पनि महिलाको विषयमा बोलिदिनु भएन, थाहा नभएर हो कि, थाहा नभएर हो कि
थाहा कसरी हुँदैन, थाहा कसरी हुँदैन? सामाजिक सञ्जाल तातिएको छ, मान्छे माइती घरदेखि संसद भवनसम्म दिनदिनै आन्दोलन गरेर हिँडिरहेको छ भनेपछि कसरी थाहा हुँदैन सुशीला आमालाई यो कुरा? अरू कुरा त थाहा हुन्छ त उहाँलाई। अहिले त महिला प्रधानमन्त्री भनेको महिलाको लागि बोलिदिने एउटा ऊ है भनेर हामीलाई त गर्व लाग्छ क्या महिलालाई।
होइन? आमा भनेर धेरैले आदर सत्कार गरेका छन् होइन, महिलाको लागि त आमाले गर्ने हो, आमा भनेको त छोराछोरीको लागि त प्यारो हुन्छ भन्छन् नि फेरि।
अनि प्यारो हुन्छ भन्छन्। हामीलाई के आशा थियो भन्दाखेरि उहाँको एउटा सामाजिक सञ्जालमा अथवा होइन उहाँले यसरी बोलेर एउटा केही भनेर लेखेर केही गरिदिएको भए उता पीडकको आमा बुवालाई केही सान्त्वना मिल्थ्यो कि भन्ने आश हो क्या हाम्रो। हामीलाई पनि केही सान्त्वना मिल्थ्यो कि प्रधानमन्त्री जस्तो मान्छेले है ल है इनिशा विकको लागि आज केही भनिदिनु भयो है, अब चाहिँ केही हुन्छ है भन्ने एउटा आश हुन्थ्यो नि। खै आजसम्म उहाँले बोल्नु भएन नि त, किन बोल्नु भएन? किन बोल्नु भएन? संविधानमा छैन, कानुनमा छैन होइन, यो कुरालाई चाहिँ लुकाउनै पर्छ। त्यहाँ चाहिँ हामीले चिनेकै मान्छे छ, हाम्रै पार्टीभित्रको मान्छे छ अथवा होइन यो जुन एमलाल कडेल एमालेको हुनुहुन्छ उहाँहरूले पनि चिनेको छ कि नजिकको मान्छे हो कि डराएर पो हो कि होइन भने त महिला मान्छेले एउटा इनिशा विक बालिका हो, 16 वर्षको हो क्या, 16 वर्षको।
भनेको जनताले बनाएको प्रधानमन्त्री, महिला प्रधानमन्त्री, उहाँ पनि चुक्नुभयो भन्ने तपाईँको आशंका हो अथवा आरोप?
हजुर हजुर, आशंका हो, आरोप नै हो क्या उहाँलाई, आरोप नै हो, चुक्नु नै भएको हो नि त। यत्रो 7-7 दिनसम्म त्यो घटना भइराख्दाखेरि एउटा सान्त्वना दिने ठाउँ छैन उहाँको, लेख्ने ठाउँ छैन। उहाँले आज यो पर्वको शुभकामना छ है, भोलि अर्को पर्वको शुभकामना छ है भनेर लेखेको त हामीले देख्यौँ। तर आज इनिशा विक 18 वर्षको बालिका जङ्गलमा 4-4 जनाबाट बलात्कार हुँदै गर्दाखेरि उहाँले खै त सान्त्वना दिएको? हामी त छौँ नि, हामी सरकारमा छौँ, हामी के गर्छौँ भनेर भन्नु परेन।
कसरी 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 यो चाहिँ भनौँ न अहिलेको प्रधानमन्त्री होइन सुशीला आमाबाट यति ठुलो गल्ती कसरी भयो होला त? यति भुल किन भयो?
भुलै भयो नि, कसरी भयो? बानी यही हो क्या, त्यही कुर्सी प्यारो भयो, त्यही कुर्सीमा बसिसकेपछि मान्छे त त्यस्तै भइहाल्छ क्या।
भने कुर्सीमा जाने बित्तिकै मान्छे परिवर्तन
हामी जति आरोप लाउँछौँ हो, आरोप लाएर जान्छौँ, तर त्यही सत्तामा पुगेपछि मान्छे त्यस्तै हो क्या। होइन भने किन बोलेनन्? प्रश्न छ क्या उहाँलाई, किन बोल्नु भएन उहाँ? यो एउटा कुरा बोल्नलाई के छ क्या? हामी पनि आएको छौँ नि दिनरात नभनिकन, उहाँले त सान्त्वना दिनुपर्ने हो नि त।
भनेको जनताको
घरमा आमा, मैले आमासँग कुरा गरेको अस्ति भर्खर, राति पनि रोएको छ, दिनमा पनि रोएको छ। हामी यो लास बुझ्दै बुझ्दैनौँ, हामीलाई न्याय नहुँदासम्म बुझ्दै बुझ्दैनौँ, लास त्यत्तिकै सडेर राखेको छ हस्पिटलमा, फ्रिजमा राखेको छ, आमालाई त्यो पीडा भइरहेको छ। अनि यो सरकारमा बसेको आमाले त्यो कुरा किन नबुझिदिने? म त्यो भन्छु क्या। इनिशा बहिनीको आमालाई चाहिँ त्यति धेरै पीडा, यो सरकारमा बसेको हाम्रो देशलाई हेर्ने आमालाई चाहिँ त्यो पीडा किन भएन क्या?
होइन, उहाँ त झन् यो भनौँ न थलिएको देशलाई एकदम भनौँ न एउटा व्यवस्थित बनाउन आएको, यत्रो चुनाव गर्नुभयो भनेर चाहिँ वाहवाही छ, धन्यवाद आमा भन्दै हिँडेका छन्।
हजुर हजुर, उहाँले त मैले चुनाव गराइदिएँ, मेरो चुनाव गराउने निर्वाचन गराउने काम थियो, मैले गराइदिएँ, त्यही नै हो ठुलो कुरा।
के छ भने त्यतिले पुगेन।
त्यही आमाको फोटो हालेर अर्कोले पनि धन्यवाद आमा, अर्कोले पनि धन्यवाद आमा लेखेको छ। तर आज इनिशा बहिनी बालिका 16 वर्षको भन्नु न, हाम्रै बहिनी हाम्रै दिदी बहिनी त्यो ठाउँमा भएको भए हामीलाई कति गाह्रो हुन्थ्यो क्या। त्यो एउटा उसलाई शारीरिक रूपमा परिपक्व पनि नभएको छोरी हो क्या खासमा भन्ने हो भने। अहिले त्यही छोरालाई जुन बलात्कार गर्ने केटालाई चाहिँ नाबालक भनेर ल छुटाउन खोजिएको छ। यो सरकारमा अहिले केपी ओली छैन क्या, सुशीला आमा छिन्, त्यो कुरालाई विरोध गर्न सकिँदैन।
भनेको गृहमन्त्री ओम प्रकाश अर्याल पनि चुक्नुभयो, त्यसो भए
चुक्नु भयो, हामीले दिएको छौँ प्रतिवेदन लेखेर दिएको छौँ उहाँलाई, गृहमन्त्रीलाई ध्यान आकर्षण होस् भनेर।
भेट्नुभयो ओम प्रकाश अर्याललाई?
मैले भेट्न लगाएको, हामीलाई त जानै दिन्न नि, भित्र पासै आउँदैन, हामी कसरी जाने भित्र? मैले त्यहाँ जुन
जनताको सरकार छ, जो पनि जान पाउँछ भन्छ नि त, सिंहदरबारको ताला छैन
हामीले पाएनौँ, जान पाएनौँ हामीले। मैले अस्तिदेखि कुरिरहेको, यहीँ माइतीघरबाटै कुरिरहेको, म जान पाएन। म फेरि गृहमन्त्री पनि हुनुहुन्न क्या त्यहाँभित्र गृह मन्त्रालयमा, बेलुका 7 बजे आउनु भएको थियो भए रहेछ, तर म घर गइसकेको थिएँ क्या, त्यही भएर।
अब के छ त? अब गृहमन्त्री पनि तपाईँहरूको भने सुनेन भन्ने छ। अब देशकै महिला प्रधानमन्त्री उहाँले पनि यो घटनालाई व्यवस्था गर्नुभयो कि अथवा किन बोलिदिनु भएन भन्ने तपाईँहरूको गुनासो छ। अब कसरी न्याय पाइएला, कसरी न्याय दिलाउने नि इनिसा विकलाई?
अब यही संविधानमा टेकेर त यी पापीहरूले न्याय दिन्छन् भन्ने त म आश पनि गर्दिनँ। यही संविधानमा टेकेर हत्यारालाई कारबाही त गरिदियोस् न, यो संविधानमा जे लेखेको छ त्योसम्म त गरिदियोस् न। नाबालक भनेर छुटाउनु खोज्नु त गलत हो नि त, गर्छु भनेको छ तर नाबालक भनेर छुटाउनु खोजेको छ नि त।
होइन, कारवाही त गर्छु भनेको छन् नि त,
हाम्रै वीरेन्द्रनगरमा रहेको उषा बालबाटिका बोर्डिङ स्कुल होइन, त्यो बोर्डिङमा चाहिँ उसको डकुमेन्ट, उसलाई नाबालक बनाउने डकुमेन्ट उनीहरूले पावर लाएर चाहिँ डकुमेन्ट कम एजको गराएर एडमिसन गराएको छ क्या। अनि उसलाई नाबालक भनेर छुटाउने अहिले हाम्रो त सरकार त जनताको हो नि त होइन, उहाँले त्यो कुरा बोलिदिनु परेन भनेको के यो विषयमा। संविधानमा छैन बाबा, तिमीहरू गर्न सक्दैनौ, तर संविधानमा त उसलाई कारबाही गर्ने नियम त छ नि होइन, उसलाई त कारबाही हुनु पर्यो नि। ना हुन्छ रेको कुरा छैन के।
होइन कारवाही त हुन्छ अरे नि त, कारवाही हुन्छ, अनुसन्धान हुँदैछ भन्ने छ।
हेर्नुहोस् पुलिसमा के अरे हाम्रो यो रिपोर्ट, हामी सामान्य बिरामी भयौँ भने रगत जाँच गर्दा 24 घन्टामा रिपोर्ट आउँछ, उसको रिपोर्ट त 21 दिनमा आउँछ भनेर भनेको छ नि त। यो के हो त? कसरी कारबाही भयो त?
शङ्का भयो त्यहीँ शङ्का लाग्यो तपाईँहरूलाई?
शङ्का त भइहाल्छ, मजाले शङ्का लगाइहाल्छ नि। कस्तो कुरा गर्नुहुन्छ, 21 दिनसम्म उसलाई चाहिँ तपाईँहरूको रिपोर्ट 21 दिनमा आउँछ भनेर भनिरहेको छ। कति भ्रम हेर्नु त, कति भ्रम छडेको छ क्या त्यो पुलिस प्रशासनले, कति भ्रम छडेको छ। अहिले त जनताको गृहमन्त्री छ नि त, गृह मन्त्रालयले पुलिस प्रशासनलाई भन्न सक्दैन। हाम्रो ओम प्रकाश अर्यालज्यूले भन्न सक्नुहुन्छ कि हुँदैन क्या? अहिले हामी जनताको सरकार हो, हामी चाहिँ संविधान जे जस्तो भए पनि
किन चासो दिनु भएन त ओम प्रकाश अर्यालले, गृहमन्त्री ओम प्रकाश अर्यालले इनिशा विकलाई न्याय दिलाउने विषयमा त्यहाँका चाहिँ सिडिओलाई, त्यहाँका एसपीलाई, त्यहाँका चाहिँ अब प्रदेश प्रमुखलाई किन भन्नु भएन जस्तो लाग्छ तपाईँलाई?
मलाई त यस्तो लाग्छ क्या, उहाँहरूको कामै निर्वाचन गराउने हो। हामी निर्वाचन गराइसक्यौँ, हामीलाई यो कुरा मतलबै छैन।
त्यसो भनेर छुट पाइन्छ त?
छुट त कहाँ पाउनु, छुट त पाइँदै पाइँदैन, तर उहाँहरू त्यसरी बसिदिनु भयो क्या, बसिदिनु। अब हामीले के भन्ने, अब भन्न के छ? संविधान सायद उहाँहरू मनमा नै त यो संविधानमा केही छैन, कारबाही अब उसलाई नाबालक भनेको छ, ल ठिकै छ नि त हेरिदिउँला भनेर त बस्नु भएको होला नि त, होइन भने त यत्रो दिनसम्म नबोल्ने किन नबोलेको के त्यो भन्छु क्या। हजुरहरूले देख्नुभयो कतै मिडियामा बोलेको देख्नुभयो, सुशीला कार्की बोलेको देख्नुभयो?
होइन, बोल्नु भएन, भित्री रूपमा काम त हामीले गरेका छौँ भन्छन्, फेरि
भित्री रुममा काम गर्ने त्यो कस्तो खालको काम हो र यो भित्री रुममा काम गर्नलाई? बाहिर जनतालाई देखाएर जनतालाई सान्त्वना बनाइदिउँ न, माइती घरमा आज 4-4 दिनसम्म 7-7 दिनसम्म आन्दोलन गर्ने मान्छेलाई देखाइदिउँ न त त्यो काम। भित्रभित्र किन गर्ने? हिजो सुर्खेतमा त्यही आमाले यसरी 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 मलाई न्याय देऊ भन्ने आमालाई देखाइदिउँ न त त्यो काम। भित्रभित्र किन गर्नु पर्यो त्यो काम? मैले भन्छु क्या उहाँहरूलाई, देखाउन सकेकै छैन नि, कसरी देखाउन सक्छ?
देखाउन सकेन त्यसो भए सरकारले। भनेको ओली सरकारलाई गाली गर्नेहरू उस्तै भए।
उस्तै भए अर्कालाई गाली गरेर सत्तामा पुग्ने, त्यही कुर्सी प्यारो हुने, त्यही गरेर महिला नै प्रधानमन्त्री, महिलाको पीडामा छैन बोलेको।
ल अब केही दिनपछि देशमा शक्तिशाली चाहिँ सरकार बन्दैछ।
हामी के आश राख्ने अब?
अब युवा प्रधानमन्त्री तपाईँ हामी सबैले भनौँ न, अथवा धेरै जसो जनताले चाहिँ आशा भरोसा गरेको चाहिँ बालेन शाह अब देशको बागडोर सम्हाल्दैछन्। दुई तिहाईको चाहिँ शक्तिसहित चाहिँ भनौँ न रासोपा सरकार बनाउँदैछ। अब यो सरकारले केही गरियोस् भन्ने छ कि अथवा के छ तपाईँलाई अपेक्षा के छ? यो सरकारले पनि गर्दैन भन्ने लागेको छ, के छ भन्नुहोस् त?
यस्तो छ, नयाँ सरकार बनेको छैन, हामीले अहिले आरोप लाउन पनि मिल्दैन, गर्नुहुन्छ किनकि जनताको यत्रो धेरै विश्वास पनि जित्नु भएको छ, तर गर्नुहुन्छ। तर उहाँहरूले यही संविधानमा टेकेर त्यो सरकार बनाउँछु भन्नु र मुखमा भात होइन गुवा हालेर बस्नु एउटै हो क्या। उहाँहरूले संविधान संशोधन नगरिकन उहाँहरूले हामीलाई न्याय दिन सक्नुहुन्न क्या।
होइन, दुई तिहाईको सरकारले चाह्यो भने गर्न सक्छ नि संविधान, होइन गभर्मेन्ट
चाह्यो भने गर्न सक्छ, त्यही त गर्नु पर्यो, पहिला गरेर मात्र उहाँहरूले बोल्नु पर्यो। अब अहिले नै म न्याय दिन्छु भनेर अहिले नयाँ सरकारमा गएकाहरूले बोल्न चाहिँ पाउँदैनन् क्या।
होइन।
यस
सुशासन त अब सरकार बनेको हप्ता दिनपछि सुरु हुन्छ भन्ने छ, अलिअलि त आशा होला नि त तपाईँहरूलाई।
आशा अलिअलि चाहिँ आशा त हुन्छ, नहुने होइन, तर यही संविधानमा टेकेर गर्छु चाहिँ भन्न मिल्दैन। उहाँहरूले संविधान संशोधन गरेको दिन चाहिँ हामी आशावादी भएर हामी आफै आउँछौँ क्या। हिजो हामीले आन्दोलन गरेको होइन, देश बिग्रियो भनेर हाम्रै जेनजीको हाम्रो कति धेरै मर्नुभयो, 75 जनाको कारणले गर्दा उहाँहरू त्यो कुर्सीमा पुगे होइन, आज पुग्नु हुँदैछ। विश्वासले, जनताहरूले विश्वासले उहाँलाई मत दिएको होइन। तर आज चाहिँ नयाँ सरकार उहाँहरू 2/3 पुगिसक्नु भएको छ, उहाँहरूले संविधान संशोधन गर्न मिल्छ, तर नगरिकन यही संविधानमा उहाँहरूले काम गर्न मिल्दैन।
अब केही समय अगाडि होइन यही रासोपाकै गृहमन्त्री बन्नुभएको थियो सभापति रवि लामिछाने, जसले कञ्चनपुरकी निर्मला पन्तलाई चाहिँ म यसरी पनि न्याय दिलाउँछु भन्नुभएको थियो। अब उहाँकै सरकार आउँदैछ, उहाँले नै अब शक्तिशाली पार्टीको सभापति बन्दै हुनुहुन्छ, उहाँसँग चाहिँ अपेक्षा के छ तपाईँहरूलाई?
उहाँले निर्मला पन्तलाई चाहिँ न्याय दिलाउँछु भनेर उहाँ कञ्चनपुर नै जानुभएको थियो, हामीलाई अवगत छ यो कुरा होइन, जानुभएको थियो। उहाँको सरकार आउँदैछ, उहाँले हिजो एक्लै जुन सांसदमा उहाँलाई एक्लै पारिएको थियो, उहाँले त्यो कुरा पनि महसुस गर्नुपर्ने बेला आएको छ। हिजो जो जसलाई न्याय दिन्छु, जनताको लागि बोल्छु भनेर उहाँ जहाँ जहाँ गएर यसरी औँला ठड्याउँदै बोल्नु भएको छ नि, त्यो कुरा उहाँले पुरा गर्ने बेला आएको छ क्या।
भनेको इनिसा विकको लागि पनि बोलिदिनु पर्यो उहाँले नि भन्ने कुरा हो।
बोल्नु पर्यो, किन नबोल्ने? रवि लामिछानेले नबोलेको मेरोमा त आएको छैन है, बोलेको मैले देखेको छैन है। बालेन सरकारले पनि बोलेको मेरोमा आएको छैन है, बोल्नु भएको छ कि छैन मेरोमा चाहिँ आएको छैन, तर उहाँले बोल्नु पर्ने हो। तर अब नयाँ सरकार कति दिनमा बन्दैछ, अब नजिकिँदैछ, तर त्यो सरकारले चाहिँ हाम्रो यो कुरालाई हेर्छ भन्ने हामी पूर्ण आशा छौँ मात्र हो। त्यो
ल अब सरकारलाई कुर्दै गरौँला, अब अहिले भएको सरकारलाई चाहिँ के भन्नुहुन्छ?
अहिले भएको सरकारलाई, सुशीला आमालाई चाहिँ एकदम मलाई मनै परेको छैन क्या। हजुरले कम्तीमा पनि हामीलाई सान्त्वना दिनुहोस् न, हामी नारीलाई खुसी भएर बाँच्न दिनुहोस् न भनेको क्या। त्यो अहिले इनिशा विकको यत्रो हत्या भइरहँदाखेरि तपाईँले कम्तीमा पनि उसको परिवारलाई सान्त्वना हुनेसम्म ल है प्रधानमन्त्रीले त आज यति भनिदिनु भएको छ, हामीले त केही न्याय पाउँछौँ कि। हिजो उसको बाउ वैदेशिक रोजगारमा हिजो दुबईबाट उसले पैसा घरबाट पठाइ पठाइ उसको बाउलाई झिकाएको छ क्या। विदेशमा एउटा परिवार पाल्नलाई विदेशमा गएको छ इनिशा विकको बुवा, अहिले त्यही बुवालाई नेपालबाट पैसा पठाएर उसलाई नेपाल झिकाएको छ, उसलाई कति पीडा छ। सुशीला आमाले थोरै केही लेखिदिएको भए, आज केही गरिदिएको भए उसको परिवार अहिले कति खुसी हुन्थ्यो, हुन्थ्यो कि हुन्थ्यो?
भनेको सुशीला आमाले यो कुरा याद राख्नु पर्यो होइन त?
यो याद राख्नुपर्छ सुशीला आमाले, नराखेपछि फेरि कति धेरैले औँला ठहराएको छ नि सुशीला आमा, तपाईँले यो कुरा बुझ्न जरुरी छ क्या। महिला प्रधानमन्त्री भएर महिलाकै कुरा नहेरिदिएपछि त हामीलाई त दुःख लाग्छ नि होइन, हामीलाई मात्र होइन सबैलाई दुःख लाग्छ क्या। त्यही हो।
ल हस्, धन्यवाद यहाँलाई। हजुरको शुभ नाम, कहाँबाट आउनुभयो?
मेरो नाम मनिषा परियार हो, मेरो घर खोटाङ, म खोटाङबाट आएको हो।
खोटाङबाट आउनु भएको छ।
हजुर,
भनेको तपाईँ पनि खोटाङको चेलीलाई न्याय माग्न आउनुभयो?
न्याय माग्न मेरो चेलीभन्दा मेरो जस्तै मेरो घरकै भाउजू म नन्द।
ए तपाईँको आफ्नै भाउजू हो।
हजुर, म नन्द। रेश्मिकाको न्यायको लागि र इनिशा विकको र अन्य पीडित पक्षहरूको लागि न्याय माग्नलाई हामी आज यहाँ
कति भयो तपाईँ आफ्नो भाउजूलाई न्याय माग्नलाई यसरी सडकमा हिँडिरहनु भएको?
मेरो भाउजू बितेर जानुभएको चाहिँ भयो 7 महिना भयो आज ठ्याक्कै 30 दिन, 30 गते मेरो भाउजू मृत्यु भएको भदौ 30 गते, आज पनि 30 गते परेको छ।
7 महिना भयो।
मेरो भाउजू आजदेखि ठ्याक्कै 7 महिना भयो हत्या भयो, बलात्कार पछिको हत्या भएको मेरो भाउजूको समूहद्वारा। त्यही पनि
कतिजनाद्वारा त्यस्तो भयो त्यो घटना घट्यो?
सुरुमा मिडियाकर्मीहरूले नि भन्नुभयो, न्युजतिर ल्याउनु भयो 6 जना भनेर, त्यसपछि एकजनालाई तोकियो, त्यही पनि नाबालक एकजना छ दीपक सार्की, उसलाई तोकिएको छ नाबालक भनेर। त्यसलाई ल्याइएको छ कहाँ भने भक्तपुरको सुधार केन्द्रमा राखिएको छ। नाबालिका एउटा 27 वर्षको महिलालाई नाबालिका 14 वर्षको नाबालकले कसरी बलात्कार गर्न सक्छ?
नाबालक
यानि कि यो डिएसपीहरूलाई नि कसरी यो भयो यस्तो भनेर उहाँहरू नै कन्फ्युज हुनुहुन्छ र अनुसन्धानमा अहिलेसम्म पनि कुनै व्यक्तिलाई ल्याउन सकिएको छैन, खुल्याम हिँडिरहेछन् अपराधीहरू।
भनेको तपाईँको भाउजूमाथि करणी जबरजस्ती करणी गर्ने नाबालक भनियो,
जबरजस्ती भएको मेरो नाबालक भनियो, त्यहाँ पुरै राजनीति खेल पुरै लागेको छ। अहिलेसम्म हामीले न्याय पाएका छैनौँ। त्यही भएर इनिशा बहिनी प्लस रेश्मिका परियार यस्तो अब हुँदै गरेको घटना दिन प्रतिदिन घटिरहेको छ, यस्तो घटना नघटोस् र नयाँ सरकार बन्दैछ, नयाँ सरकारलाई हामी चाहिँ यस्तो बलात्कारी राक्षसहरूलाई चाहिँ फाँसीको सजाय होस्, राखियोस्, नयाँ सरकार सँगसँगै नयाँ कानुन बनाइयोस् भनेर हामी चाहिँ यो मैदानमा उत्रिएको।
भनेको नयाँ कानुन बन्नु पर्यो।
नयाँ कानुन बन्नु पर्यो, फाँसी नयाँ कानुन बनेन भने हामी के महिला सधैँ यसरी नै मरिराख्ने, बलात्कार गुलामी भएरै बन्ने, जहिले सधैँ सधैँ अर्काको बलात्कार गरिदिने, मारिदिने, घाँस दाउरा गयो बलात्कार गयो मारिदियो, टोइलेट गयो बलात्कार गर्यो मारियो, घरमा बस्यो बाउले नि छोरीलाई बलात्कार गरेको छ मारिएको छ, सधैँ यही सहेर बस्ने हामी महिलाहरू।
किन हो नयाँ कानुन बन्नु पर्यो? भनेको महिलाहरू सुरक्षित छैन यो देशमा?
सुरक्षित महिला कुनै ठाउँमा छैन, कुनै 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 स्थानमा पनि छैन के महिलाहरू
अब अहिले त देशमा महिला प्रधानमन्त्री हुनुहुन्छ, अब त अलिकति सास फेर्न पायो, चेनको निन्द्रा सुत्न पाइयो अब भन्ने छ।
हुनुहुन्छ। सास फेर्न पाइयो भनेर धेरै हामीले सास, ठुलो सास गर्वका साथ फेरिरहेको थियौँ, तर पाइएन। महिला प्रधानमन्त्री भएर पनि उहाँको उपलब्धि केही देखिएन हामीले,
भनेको सुशीला कार्कीले त महिलाको लागि केही गर्न सक्नु भएन?
अहिलेसम्म केही गर्न सक्नु भएन।
देशमा यत्रो चुनाव गराउनु भयो उहाँले,
यत्रो चुनाव गराउनु भयो, लड्नु भयो होला, उहाँकै ठाउँमा लड्नु भयो, तर महिलाको लागि खोइ त लड्नु भएन त, खोइ एउटा कानुन केही बनाउनु भयो उहाँले, बोलिदिनु भएन अहिलेसम्म।
बोलिदिनु भएन उहाँले?
खोइ यसरी आउनुभएको छ, महिलाको लागि बलात्कार भयो, यस्तो खालको कानुन झिक्नुपर्छ भने आउनुभयो सुशीला कार्की आउनु भएको छैन नि। अब चाहिँ नयाँ सरकार बालेनको बन्दैछ, बालेन सरकारले चाहिँ नयाँ कानुन बनाउनु पर्यो।
कस्तो खालको नयाँ कानुन ठ्याक्कै भन्नुहोस् त?
नयाँ कानुन कस्तो खालको, बलात्कारी यस्तो राक्षसहरूलाई चाहिँ खुनको बदला खुन नै दिनु पर्यो, फाँसीको सजाय दिनु पर्यो, अनि मात्र अन्त्य हुन्छ यो महिलाहरू, नभए दिन प्रतिदिन यसरी नै मरिरहनेछ। अहिले हामी यसरी बोल्दैछौँ, भरे घर जाँदै गर्दाखेरि बाटोमा बलात्कार भएर मर्नु परिरहेको छ, डर छ।
डर भयो।
कहाँ महिलालाई कहाँ सुरक्षित छ अब? छ कहीँ छैन। अनि हामी कसरी बाँच्ने? त्यति अब यो नयाँ सरकारले यस्तो कडा कानुन ल्याउँदैन भने सबैलाई लाइन राखेर महिला नारीलाई सबैलाई गोली हानेर मार्दे। यो बलात्कार भएर मर्नुभन्दा गोली थाप्न हामी तयार छौँ, गोली थापेर हामी मर्न तयार छौँ।
भनेको तपाईँले यो सबै बोलिरहेको चाहिँ यो एउटा आक्रोश पनि हो, तपाईँको आफ्नो भाउजूलाई तपाईँले गुमाउँदोको पीडा पनि होला होइन यो?
हो हो, पीडा कति छ, पीडा मान्छेलाई एकछिनको घाउले कति पीडा दिन्छ, 6 महिनासम्मको पीडा कस्तो हुन्छ हामीलाई, न रात न दिन, दिन रात हामी आँसुको धारामा बसेको छौँ, न न्याय पाएको छौँ। एउटा बुहारीले छोरी छ यहीँनिर, यत्रो छोरी छ, यत्रो छोरीलाई हामीले आमा भन्ने शब्द नपाउँदाखेरि कस्तो हुन्छ, तपाईँहरू आफै विचार पनि गर्नुहोस्।
भनेको सानो छोरीको लागि पनि न्याय चाहियो त्यसो भए।
चाहियो यो नानीले आमा भन्ने शब्द खोइ, उसले भन्छ कि दिदी मेरो मम्मी खोइ, मामु कहाँ खोइ भन्दाखेरि हामीले के जवाफ दिने? नानु मामु तिम्रो विदेश जानुभएको छ, हस्पिटल देखाउने मेरो मामुको खुट्टा भाँचिएको थियो दिदी, मामु यहीँ हस्पिटलमा हुनुहुन्छ भन्ने त्यो गर्छिन् नानुले। हामीले जवाफ दिने छैन के यो सानो नानीको लागि।
अब के भन्नुहुन्छ? हुन त भनिसक्नुभयो नयाँ सरकारले अब कडा कानुन ल्याउनु पर्यो, अब भएछ भने फाँसीकै ल्याउनु पर्यो, नभए पनि अझै त्योभन्दा कडा हुनु पर्यो भन्नुभएको छ।
हो, राक्षसहरूलाई चाहिँ कडा कडा दिनु पर्यो, खुनको बदला खुनै चाट्ने गरी उनीहरूलाई चाहिँ कानुन दिनु पर्यो। यो नयाँ सरकारले हाम्रो माग भनेको फाँसीको सजाय दे, यदि दिनु सक्दैनस् भने बलात्कारीहरूलाई अन्त्य गर, कडाभन्दा कडा नियम दे, राजनीतिक चलखेल नहोस्, कुनै पनि बलात्कारीमा कुनै पनि कानुनीमा राजनीतिक चलखेल चाहिँ नहोस् भन्न चाहन्छु।
के भन्नुहुन्छ? हस्, धन्यवाद यहाँलाई।
हस्, thank you.